भन्नुहोस् न।
अलौकिक शक्ति छ सविता सरु माता, भक्तहरू आउनुहुन्छ देखाउनलाई हात। अलौकिक शक्ति छ सविता सरु माता, भक्तहरू आउनुहुन्छ देखाउनलाई हात। दिव्य ज्ञान प्राप्त भयो 7 वर्षे उमेरमा, जन्म घर धन कुटा कर्म देश विदेशमा। दिव्य ज्ञान प्राप्त भयो 7 वर्षे उमेरमा, जन्म घर धन कुटा कर्म देश विदेशमा। बोली वचन साह्रै मिठो व्यवहार छ उस्तै, बोलिरहँ भेटिरहँ सुनिरहँ जस्तै। बोली वचन साह्रै मिठो व्यवहार छ उस्तै, भेटिरहँ बोलिरहँ सुनिरहँ जस्तै। छुट्याउनुहुन्न धर्म न त कुनै जाति, एक लास व्यवहार सबलाई छैन तर माथि। छुट्याउनुहुन्न धर्म न त कुनै जाति, एक लास व्यवहार सबलाई छैन तर माथि। अलौकिक शक्ति छ सविता सरु माता, भक्तहरू आउनुहुन्छ देखाउनलाई हात। भक्तहरू आउनुहुन्छ देखाउनलाई हात। लभ you Sabita Mata.
Thank you, love you दिदी। हजुरले फ्रान्समा बसेर पनि मेरो लागि गीत गाइदिनु भयो, मेरो लागि गीत बनाइदिनु भयो है, साह्रै नै खुसी लागेको छ मलाई पनि। यो सँगसँगै एउटा गीत त गाउन मन लाग्यो।
हजुर पक्कै पनि हजुरले अब यसमै
तर अब गीत गाएर भक्तहरू फेरि छक्क पर्नु होला, मिलेर यतापट्टि बसिदिनु न, तपाईँको भिडियो आएन कि यता उहाँहरू यता पछाडि बसिदिनु। अनि ल है त सुरु गरौँ न त फेरि।
हस्,
म जे भन्छु त्यहीतिर सुरु गरौँ है त।
हजुर।
फोन अझै यतातिर, अझै यतातिर है त।
तिमीहरू अगाडि बढ अलिकति, यहाँ बस न।
बुवा आमाको यतापट्टि पछाडि बस्दा भयो नि,
आऊ यहाँ आऊ।
आमा यतापट्टि। ल सुरु गरौँ है म सँगसँगै। भक्तहरू आउनुहुन्छ सबै दुःख परेर, भक्तहरू आउनुहुन्छ सबै दुःख परेर, सबै रुने सबै चिन्ता गरेर नै आउनुहुन्छ,
भक्तहरू आउनुहुन्छ सबै दुःख परेर, सबै रुने सबै चिन्ता गरेर नै आउनुहुन्छ।
गरेर आउनुहुन्छ। कोही कोही पूर्वबाट, कोही कोही पश्चिमबाट, कोही कोही उत्तरबाट, कोही कोही दक्षिणबाट, कोही त विदेशबाट फोन गर्नुहुन्छ, कोही कोही भक्तहरू भेटेर नै रुनुहुन्छ, कोही कोही फेसबुकमा फोन गरेरै रुनुहुन्छ।
कोही कोही
सबै यस्तै दुःख पनि यस्तै यस्तै छ नि। भक्तहरू दुःख हुँदा आफूलाई दुःख लाग्छ, भक्तहरू दुःख हुँदा आफूलाई दुःख लाग्छ, सबको दुःख बोकेर नै आफू दुखी हुनुपर्छ। मन मेरो सधैँ रुन्छ भक्तहरूको दुःखले, मन मेरो सधैँ रुन्छ भक्तहरूको दुःखले।
मेरो सधैँ रुन्छ भक्तहरू दुःखले।
कोही कोही ऐया भन्दै, कोही कोही मरे भन्दै फोन आउँछ मलाई केही घन्टा पछि, ठिक भयो माताजी भन्दै फोन आउँछ। कोही कोही दुःख परी, कोही कोही सुख परी, सबैलाई एउटै हुन्न पीडा पनि सधैँभरि। सबै भक्तहरूलाई माया गर्छु मैले, सबलाई त्यतिकै मैले माया गर्छु जहिले।
सबैलाई
सबै हेर्दा उस्तै देख्छु, कोही कोही पनि बिगार्ने, सबै हेर्दा उस्तै देख्छु, कोही कोही चाहिँ बिगार्ने, कोही कोही चाहिँ माता हुमा भन्दै पनि आउने, कोही कोही कस्तो हेर्छस् भनेर नि आउने, कोही कोही त हेरौँला नि कस्तो मिल्छ भनेर नि आउने, कोही कोही भक्तहरू डिस्कस पनि गर्न आउने, कोही कोही मलाई सधैँ टर्चर पनि दिइरहने। म त एक्लो छु नि, शक्ति मेरो बलियो छ, कसैलाई ढाँटेर छलेर नि गर्या छैन जहिले। भक्तहरू आउनुहुन्छ देखिहाल्नुहुन्छ नि, सबैलाई मैले बराबरी गरेको छु, सबैलाई मैले बराबरी गरेको छु। मेरो लागि सबै उस्तै, भक्त जति उस्तै, सबैलाई माया गर्छु भनी जस्तै सधैँ। ल है हजुर, भक्तजनहरूलाई जानी नजानी यसो यो गीतमा लय मात्रै मिलाएको हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, सुनिदिनु हुन्छ, तपाईँहरूले सुनिदिनु भएको छ, कस्तो लाग्यो बरु जानकारी पनि दिनुहोला। र टाढाबाट आउनुहुने भक्तजनहरूलाई धेरै धेरै नमस्कार छ, सम्झना छ। आज दिनभरिको बिजीमा होल्डमा बसेर बेलुकाको साँझ समयमा केही यसो गरौँ न त रमाइलो भनेर चाहिँ गरिएको हो यो चाहिँ है आमा। हजुर पनि रुने हो नि त, तपाईँको लागि मेल खायो यो। तपाईँ रुनुहुन्थ्यो उहाँबाट मलाई फोनमा एकदम धेरै। र तपाईँको छोरीलाई पनि सम्झिन्छु। र मेरो भिनाजु फ्रान्समा हुनुहुन्छ, भिनाजुको शुभ नाम
लेखनाथ भट्टराई।
लेखनाथ भट्टराई, परराष्ट्रमा उहाँ हुनुहुन्छ, उहाँलाई पनि नमस्कार छ। उहाँको मिसेस यहाँ देखिराख्दाखेरि उहाँले पनि पक्का मेरो हुनुहुन्छ, हेरिराख्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ भने धेरैजना हेरिराख्नुहुने, सम्पूर्ण सम्झिराख्नुहुने सबैलाई नै धेरै धेरै नमस्कार भन्दै म बिदा हुन्छु।
धन्यवाद।
हस्त नमस्कार।
हस्, thank you, नमस्कार माताजी।